प्रविधि, अवसर र रोजगार, कृषि र कृषकको समस्या हाम्रो सरोकार। नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ। म दिलु कार्की। कृषि क्षेत्रको अवस्था, गतिविधि, प्रगति र समस्या प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यममा हामीले नेपालमा अर्ग्यानिक तरकारी खेती र पशुपालनसँगैको अर्ग्यानिक रिसोर्ट सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। नेपाल कृषि प्रधान देश हो, तर नेपालको कृषि क्षेत्रलाई अन्य क्षेत्रको तुलनामा पिछडिएको क्षेत्रको रूपमा नै चिन्ने गरिन्छ। कृषि क्षेत्रको विकास, प्रवर्धन, उचित तालिम, सिप ज्ञानको अभावका कारण यस क्षेत्रको राम्रोसँग विकास हुन सकेको छैन। तर व्यक्तिगत प्रयासमा गरिएको कृषि क्रम भने अधिकांश सफल नै बनेको छ। कृषि उद्यमको पहिलो प्रस्तुतिमा पशुपालन र अर्ग्यानिक तरकारी खेतीसँगैको अर्ग्यानिक रिसोर्ट सम्बन्धी सामग्री प्रस्तुत गर्दछौँ। नेपालमा परम्परागत तरिकाले खेती गर्ने तथा पशुपालन गर्ने प्रचलन पुरानै हो। अझ उद्योगधन्दा विस्तार नहुनु र अन्य क्षेत्रमा अवसर नहुँदा बाध्यताले पनि कृषि पेसामा लाग्नेहरू पनि धेरै छन्। नेपालमा अवसर नहुँदा विदेश पलायन हुनेको संख्या त पचासौं लाख पुगिसकेको छ। तर यही भूमिमा पसिना बगाउनेका लागि नेपाल नै अवसरको खानी हो। कृषकहरूले आफ्नै घरमा दुई चारवटा गाईबस्तु पालेर तीन चार रोपनी जग्गामा खेती गर्ने परम्परा पौराणिक समयदेखि चल्दै आएको छ, जुन व्यावसायिक भन्दा निर्वाहमुखी हुने गर्दछ। अधिकांश कृषकहरू कृषि पेसामा संलग्न हुँदा कुनै एकतर्फ मात्र आफ्नो ध्यान लगाउने गर्दछन् र त्यसको प्रतिफल पनि खासै राम्रो हुँदैन। तर कृषि क्षेत्रमा नै समर्पित भएर लाग्ने हो भने सफलता हात पार्न कठिन छैन। त्यसरी नै कृषि पेसामा समर्पित एउटा नाम हो पेम्बा शेर्पा। परम्परागत शैलीमा अर्ग्यानिक तरकारी खेती र पशुपालन गरी सफल बनेका शेर्पा उदाहरणीय पात्र हुन्।
प्रमाणीकरण गर्ने सिस्टम लागू गरेका छौँ, त्यसबाट पनि छुट्छ। प्लस अब अरू त अब उत्पादन गरेकै हेर्दाखेरि पनि अब यहाँ मेरो चाहिँ त्यो गेटभन्दा यता युरिया लेखेको, युरियाको मल हालेको बोरामा चाहिँ त्यो दानाहरू आउँछ, कहिलेकाहीँ के आउँछ, त्यो पनि मैले छिराउँदैन क्या, त्यति स्ट्रिक्टली मैले गराएको छु। यो चाहिँ सुरु एकदमै च्यालेन्जेस छ यसरी काम गर्नुलाई, मान्छेले विश्वास गर्दैन होइन। तर अहिले चाहिँ अब सबै कुराहरू सेटअप भएको छ। अब नेपालभरि नै चाहिँ अहिले चाहिँ अब चिन्छन् होइन, एउटा अर्ग्यानिक किसान सङ्गम हो र यसरी स्ट्रगल गरेको छ र अर्ग्यानिक एग्रो टुरिज्म भन्ने एउटा एजेन्डालाई चाहिँ इस्ट्याब्लिस गर्नु सङ्गम सक्सेस भएको छ भनेर अहिले देख्न सकिन्छ।
आँखाले हेरेर नभ्याउने बारीभरि लटरम्म थुप्रै प्रजातिका तरकारी हुर्किरहेका छन्। छेउमै गाई भैँसीको गोठ छ। अर्कोतिर खोरमा लोकर कुखुरा पनि पालिएका छन् र घर तथा बारीको छेउमा मौरीका घारहरू पनि छन्। राजधानीको सुकेधारा चोकदेखि 1.5 किलोमिटर उत्तर पूर्वमा रहेको कपनटारमा शेर्पाले गरेको मेहनत हामीले छर्लङ्ग देख्न सक्छौँ। शेर्पाले कृषि फार्मका साथै अर्ग्यानिक रिसोर्ट समेत सञ्चालन गरेका छन्। अर्ग्यानिक फार्म हाउस रिसोर्टको नाममा सञ्चालन गरेका पेम्बाको कृषि कर्म देखेर नलोभिने कोही छैनन्। पत्नी बन्दी शेर्पाको साथ लिएर 6 वर्ष अघि काम सुरु गरेका पेम्बाले अर्ग्यानिक फुड र भिलेज टुरिज्ममा लागेर रासायनिक मल र विषादी हालेका होइनन्, अर्ग्यानिक खानेकुरा सहितको रिसोर्ट सञ्चालन गरेका हुन्। यस कृषि फार्मबाट उत्पादित कृषिजन्य वस्तु प्रयोग गर्ने उपभोक्ता पनि सन्तुष्ट छन्।
विषादी युज नगर्ने बित्तिकै भनौँ न 50% नै कम उत्पादन हुँदो रहेछ। म यहाँ हेरिरहेको हुन्छु उहाँसँग धेरैसँग, मैले उहाँसँगै काम पनि गर्ने कि भनेर धेरै कुरा पनि गर्छु मैले होइन। त्यो कारणले पनि के हुँदो रहेछ भने अब किरा लाग्ने एउटा त किराले खाने हुँदो रहेछ, अर्को चाहिँ के भने उत्पादनै कम हुने, जस्तै बिरुवै जस्तै भनौँ न त्यो चाहिँ रासायनिक मल नहाल्ने बित्तिकै बिरुवा जति फैलिएर आउनुपर्ने हो, जस्तै काउलीको आकार जति ठुलो हुनुपर्ने त्यत्रो हुँदो रहेछ। यो लोकल जत्रो फल्नुपर्ने हो त्यहाँभन्दा ठुलो कुनै हालतमा त्यो साइज फल्दो रहेछ भनेपछि के भने स्लाइटली महँगो हुने कारण चाहिँ त्यो हो। स्लाइटली महँगो 10-15% चाहिँ महँगो हुन्छ नै यो बजारको भन्दा। तर क्वालिटी चाहिँ अब क्वालिटीको हिसाबले हेऱ्यो भने त अब 10-15% महँगोले त यसलाई त महँगो भन्नु मिल्दैन।
25 रोपनी जग्गा लिजमा लिई फार्म हाउस सहितको रिसोर्ट सञ्चालन गरेका शेर्पा दम्पतिले यहाँ दिने खानकी मेनु हिमाली भेगमा आधारित छ भने प्रति व्यक्ति 1500 रुपियाँको प्याकेज रहेको छ। 1500 रुपियाँको यो मेनुमा शेर्पाले आफ्नै बारीमा उत्पादन भएको धानको भात, अर्ग्यानिक तरकारी सहितको खाना पनि राखेका छन्। यस फार्म हाउसमा स्वदेश तथा विदेशी युवाहरू परीक्षार्थीको रूपमा पनि आउने गरेका छन्। नेपालको कृषि क्षेत्रलाई व्यवस्थित रूपमा अगाडि लैजान सक्ने हो भने आर्थिक उपार्जनको सम्भावना यस क्षेत्रमा नै प्रशस्त छन्। शिक्षित मानिसहरू पनि विकसित देशमा जानका लागि लाखौँ खर्च गरिरहेका हुन्छन्, तर अमेरिका जस्तो मुलुकको भिसा पाएर पनि नेपालमा नै केही गर्न सकिन्छ भने अर्ग्यानिक तरकारी खेतीसँगै अर्ग्यानिक रिसोर्ट पनि सञ्चालन गरी बेरोजगार युवाहरूलाई रोजगारी दिँदै आउनुभएका पेम्बा शेर्पाको अनुभव प्रस्तुत गर्ने नै छौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम कृषि उद्यम हेर्दै रहनुहोला। कार्यक्रम कृषि उद्यममा पुनः स्वागत छ। नेपालमा पशुपालन र अर्ग्यानिक खेतीसँगै अर्ग्यानिक रिसोर्ट पनि सञ्चालन गर्ने सफल कृषकहरू पछिल्लो समयमा बढ्दै गएका छन्। घरपालुवा जनावरको मलमूत्र प्रयोग गरेर सहजै अर्ग्यानिक खेती गर्न सकिन्छ, साथै उत्पादित वस्तुहरूको बजार पनि आफै सिर्जना गर्न सकिन्छ। अबको क्रममा अर्ग्यानिक खेती र पशुपालनसँगै अर्ग्यानिक रिसोर्ट पनि सञ्चालन गर्दै आउनुभएको एक सफल कृषकको अनुभव प्रस्तुत गर्नेछौँ।
हजुर, यो चाहिँ हाम्रो काठमाडौँको कपन स्थित अर्ग्यानिक फार्म हाउस हो। हामीले 6 वर्षदेखि चाहिँ यो ठाउँमा यो व्यवसाय सुरु गरेको। यो चाहिँ नेपालको पहिलो चाहिँ नि नमुना प्राङ्गारिक कृषि पर्यटन फार्म हो। हाम्रोमा चाहिँ जस्तो फार्म यो सबै प्रडक्सन प्लस यहीँको उत्पादनहरू चाहिँ टिपेर चाहिँ पस्किने यो फार्म टु प्लेट सिस्टमको चाहिँ पहिलो नमुना चाहिँ अर्ग्यानिक फार्म हाउस हो। र फार्म हाउस भने चाहिँ धेरै मान्छेहरू they imagine गर्नुहुन्छ, मेरो पनि कास फार्म हाउस भयो हुन्थ्यो भने, मलाई पहिला यो फार्म सुरु गर्नुभन्दा पहिला मलाई पनि फार्म हाउस मेरो भयो हुन्थ्यो भन्ने फिल हुन्थ्यो, त्यही भएर मैले सुरु गरेँ। यो चाहिँ जो कोही ग्राहक आउनुहुन्छ उहाँले चाहिँ आफ्नो फार्म हाउस फिल गर्न सक्नुहुन्छ। जस्तो हाम्रोमा एउटा फार्म हाउसमा हुने कम्प्लिट पशु पक्षीदेखि खेतीपाती अनि त्यहीँ बस्ने खाने रेस्टुरेन्टदेखि लिएर सबै व्यवस्था भएको ठाउँ हो। म चाहिँ आजभन्दा 6 वर्ष अगाडि यो खास यो फार्म हाउस चाहिँ मैले पार्ट टाइमको रूपमा सुरु गरेँ हुँ। म चाहिँ टुरिज्म सेक्टरमा काम गर्ने मान्छे हो। अहिले लगभग 20-22 वर्ष जति भयो टुरिज्ममा काम गरेको र अहिलेको यो बजारको विषाक्त यो विषादीको बिगबिगी एउटा स्वस्थ केही खान्छु भन्दाखेरि नपाउने अवस्थालाई चिर्नको लागि र चाहिँ नि अहिलेको यो अर्बान क्षेत्रको किसानहरूलाई पनि चाहिँ कृषि गराउनको लागि र प्राङ्गारिक कृषि गर्न सकिन्छ भनेर देखाउनको लागि चाहिँ यो फार्म मैले सुरु गरेँ। यो चाहिँ सालादहरू लगाइएको छ यहाँनिर र हाम्रो यो गोलभेडा पनि भयो। यहाँ विशेष गरेर यो सबै बिउहरू चाहिँ मैले युरोपबाट लिएर आएको बिउहरू छ, अर्ग्यानिक। जस्तो यसलाई चाहिँ ओक लिफ रहेछ, यो चाहिँ ओक भन्ने चाहिँ त्यो कटुसको जस्तो खस्रुको जस्तो पात भएको ओक लिफ भयो, यो ग्रिन लेटस भयो, यो रकेट लेटस भयो, त्यस्तै गरेर ग्रिन लेटस छ, आइसबर्ग लेटस छ, लगभग लगभग 9-10 भेराइटीको चाहिँ लेटसहरू छ मेरोमा। यो चाहिँ सालद। अनि किन पनि मैले यो गरेको छु भने जस्तो आइसबर्ग भन्छ यसलाई होइन, यो एकदमै रसिलो क्रिस्पी खालको हुन्छ होइन यो चाहिँ। अनि अब यो चाहिँ किनभने हाम्रो नेपालीहरूमा चाहिँ डाइटको ह्याबिटमा साग कम खाने, खाए पनि पकाएर खाने, हजुरको कहिले निको नहुने रोग चाहिँ हाम्रोमा लागेको छ। त्यही भएर मैले नेपालीको ह्याबिटमा चाहिँ सालाद डाल्नुको लागि भनेर मैले यो विशेष चाहिँ मेरो फार्म सालाद फार्म हो, माथितिर पनि छ। यो चाहिँ बर्खाले गर्दाखेरि अलिक कम भइरहेछ, तर अहिले चाहिँ तर अब चाँडै हुन्छ। जस्तो अब मैले सकेसम्म सबै यहाँ आएर खानुहुने पाहुनाहरूलाई चाहिँ जस्तो यो अदुवा छ यतापट्टि होइन, अदुवा पनि अर्ग्यानिक, लसुन अर्ग्यानिक होइन, एभ्रिथिङ अर्ग्यानिक गरेर चाहिँ तपाईँको चाहिँ एक छाक मेरो फार्ममा आएर खानु हुँदाखेरि एक छाक चाहिँ एभ्रिथिङ अर्ग्यानिक होस् भनेर मैले यो कोसिस गरिराखेको छु। अब यो जस्तो गोलभेडा यहीँको भयो, हाम्रो सिमी यहीँको भयो, सुठुनी पनि छ। जस्तो यो सुठुनी अनि यो इस्कुस, अब यो कति मलाई फाइदा छ के छ भन्नुभन्दा पनि कस्तो भने मान्छेहरूले चाहिँ अर्ग्यानिक इस्कुस हुन्छ र होइन, सुठुनी के हो भन्ने सबै कुरा गर्न सकिन्छ, सबै कुरा खेती हामीले गर्नुपर्छ भनेर देखाउनुको लागि चाहिँ यो गरेको हौँ। अब फाइदैको लागि भने त यति सुठुनी रोपेर कति बिक्छ र होइन, मुसाले नै खान्छ। तर पनि तपाईँको कहिलेकाहीँ आउँछ नि कस्टमरहरू, तपाईँकोमा सुठुनी चाहिँ रहेनछ है भन्ने चाहिँ नहोस् होइन, इस्कुस चाहिँ रहेनछ है भन्ने चाहिँ नहोस् भनेर योहरू राखेको छौँ हामीले। सबै जस्तै अब दालहरू, त्यो सिमीहरू अब कहिलेकाहीँ पुग्दैन, त्यस्तो चाहिँ मैले फेरि बाजुरा भयो, मुस्ताङ भयो, ताप्लेजुङ भयो, एकदमै हाम्रो अर्ग्यानिक पाउने चाहिँ ग्रामीण भेगहरूमा गएर त्यो चाहिँ सङ्कलन गरेर ल्याएर मैले यहाँ चलाउँछु, खुवाउँछु। यो चाहिँ भर्खर भर्खरै नेपाल भित्रिएको र सिड मात्रै हामीले किन्नु पाउँथ्यौँ। अनि मैले यो सिडहरू गरेर आफ्नै यहीँ नेपालमै फलाउनु मिल्छ भनेर मैले सुरु गरिरहेको छु। यो चाहिँ हजुरको 1 किलो चिया सिड चाहिँ लगभग लगभग 20,000 भन्दा बढीमा बेच्न सकिन्छ। अब यो तल चाहिँ गैरी खेत छ, गैरी खेत भन्छ यसलाई चाहिँ। कस्तो भने अब यहाँ आएर पनि तपाईँको चाहिँ गैरी खेत, काठमाडौँभित्र गैरी खेत भन्ने चाहिँ कस्टमरलाई फिल हुन्छ र आफूलाई पनि हुन् भनेर मैले सुरु गर्दाखेरि यो यस्तो थिएन। यो चाहिँ बालुवा झिकेर त्यत्तिकै बसिरहेको एउटा ऊ थियो, यसलाई मैले खनेर सम्याएर त्यो गैरी खेत बनाएको। यो स्पेसली यो ठाउँबाट चाहिँ दिउँसोभरि काम गर्दाखेरि मेरो पर्सनल फिलिङ चाहिँ दिउँसोभरि काम गर्दाखेरि कहाँ गाउँमै जस्तो होला भन्ने फिल हुन्छ। अनि जब यहाँ आएर चाहिँ सट्ट बेलुका काम सकेर आएर हेर्दाखेरि ए म काठमाडौँमै रहेछ है भन्ने फिल हुनुको लागि चाहिँ ठाउँ बनाएको हो होइन। तपाईँले टक्क यहाँबाट सबै काठमाडौँ, लगभग काठमाडौँ सबै त देखिँदैन तर काठमाडौँ देख्नुहुन्छ। अब यहाँ सहरबाट चाहिँ एउटा गाउँले वातावरणमा बसौँ, खाउँ, रमाइलो गरौँ भनेर चाहिँ पाहुनाहरू आउनुहुन्छ र उहाँहरूलाई आउनु भएपछि चाहिँ बस्दाखेरि पनि एउटा एक खालको चाहिँ रमाइलो फिलिङ होस् भनेर मैले धेरै दिन सोच्दा सोच्दा गरेर अनि यो मैले यो यहाँको चाहिँ बस्ने कटेजहरूको नाम राखेको छु कि जस्तो त्यो माथिको चाहिँ याक्सा घर हो। त्यो चाहिँ अब हाम्रो टिपिकल पूर्वतिरको गाउँमा चाहिँ त्यो बारीमा खेती रुङ्नको लागि चाहिँ जाँदाखेरि याक्सा भन्नेमा बसेर त्यहीँ खाजा खाने बस्ने अनि मृगहरू बाँदरहरू रुङ्नुपर्छ र त्यो फिलिङ होस् भनेर याक्सा घर राखेको छ। हजुर, त्यो चाहिँ देउराली घर भयो। अनि त्यो भूकम्प अर्थक्विक होम भनेर भूकम्प जाँदाखेरि म बसेको घर अहिले चाहिँ कहिलेकाहीँ पाहुनाहरूलाई राख्नु मिल्छ। यो चाहिँ दौतरी घर हो। जस्तो त्यहाँ बसेर खाँदाखेरि साथीहरूलाई पाहुनाहरूलाई चाहिँ दौतरी भन्दाखेरि एउटा रमाइलो फिल हुन्छ भनेर। जस्तो यहाँ छेउमै यहाँ मुनिको चाहिँ यो चाहिँ सोल्टिनी घर भन्छ। यो चाहिँ एउटा अलिकति रोमान्टिक फिल होस् भनेर चाहिँ कहाँ खाँदै कहाँ छौँ हामी भनेर चाहिँ अब जस्तो नाम लिँदाखेरि ए हामी सोल्टिनीकोमा है भाइ भन्यो, ल्याइदिनुहोस् यो भन्यो, त्यो सजिलोको लागि पनि नाम पनि रमाइलो हुनुहोस् भनेर त्यसो डिजाइन गरेको छु मैले। त्यस्तै गर्दा त्यो माथि एउटा राखेको छ त्यो ठुल्दाईको घर, त्यहाँ बस्दाखेरि चाहिँ त्यो कस्टमरहरूलाई चाहिँ फिल होस् कि ए म ठुल्दाई है आज यहाँ भन्ने जस्तो एउटा बडप्पन फिल होस् भनेर त्यो ठुल्दाईको घर भने त्यो तरिकाले चाहिँ मैले डिजाइन गरेको छु यहाँको कटेजहरूको। हामीले चाहिँ अहिले यहाँनिर तपाईँको यहीँ आएर खानुको लागि त जस्तो हामी ट्राउट पनि पस्किन्छौँ, अब त्यस्तै गरेर बँदेलदेखि लिएर अलिक एक्जोटिक लोकल कुखुराको मासु भयो, अनि एकदमै ग्रामीण भेगबाट ल्याएको ओखलढुङ्गा रामेछापतिरबाट ल्याएको चाहिँ खसीको परिकारहरू दिन्छौँ। त्यस्तै अब हामीले यहाँ धानु मार्छौँ, धान फलाउँछौँ, जिरा मसिनो भन्ने एकदमै मिठो यहाँको एक्चुअली तपाईँले भात खानुभयो भने तपाईँलाई फेरि फेरि आउनु मनपर्छ। अब एउटा चाहिँ अर्ग्यानिक फार्म हाउस, एउटा फार्म हुनुको लागि चाहिँ तपाईँको हरेक चिज चाहिन्छ यहाँनिर। जस्तो बाख्रा पनि मैले राखिदिएको छु। अनि अब कमर्सियली त मैले बयर जातको ठुल्ठुलो बाख्राहरू ल्याएर पाल्न सक्थेँ, तर यहाँ चाहिँ अब त्यो किसिमको दानाहरू नपुग्न सक्छ, अब सुट होला नहोला भनेर यो लोकल लेभलको बाख्रा छ। अब खसीहरू पनि छ, 3-4वटा खसीहरू छ अब राखिएको छ। अनि अब यसले मल पनि उत्पादन गर्यो। अब यहाँ यो फार्ममा चाहिँ मलको लागि अनि दुधको लागि हरेक हिसाबले चाहिँ अब हामीले भैँसी पनि राखेका छौँ हेर्नको लागि। जस्तो फार्ममा चाहिँ भैँसी पनि हुन्छ भनेर देखाउनु पर्यो। गाई छ हामीसँग होइन। त्यसपछि चाहिँ यो पर्माकल्चर गोठ भन्ने सिस्टममा चाहिँ यो गाई भैँसी कुखुरा एकै ठाउँ राख्दाखेरि चाहिँ मल पनि मिक्स हुने, अनि यो गाईहरूलाई चाहिँ कहिलेकाहीँ जिउ चिलाउँदाखेरि चाहिँ उनीहरू माथि बसेर चाहिँ कोनाइदिने जस्तो खालको पनि हुने भएर त्यो डिजाइन राखेको छ। अब यहाँ चाहिँ आउनु हुने पाहुनाहरूलाई चाहिँ कोही कोही चाहिँ आगोमा चुल्हामै पकाएको खाने भनेर आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ पकाएर दिने भनेर यो चुल्हा बनाइएको छ, यहीँ पकाएर खुवाउँछौँ। अनि त्यस्तै अब यो चाहिँ तपाईँको अर्ग्यानिक ड्रिङ्क, अब अनि वाइन, लोकल वाइनको रूपमा चाहिँ अब रक्सी भनौँ न, यो चाहिँ अब हाम्रो आफ्नै ताप्लेजुङबाट ल्याएको कोदोको, अर्ग्यानिक कोदोको बनाउँछौँ। कम्बुचा भन्ने जुस छ, यो चाहिँ तपाईँको एकदमै स्वास्थ्यवर्धक। जस्तो यहाँ मेरो रिजोर्टमा आउनुहुने पाहुनाहरूलाई चाहिँ सकेसम्म कोक फान्टा चाहिँ नखुवाउने छैन भनिदिन्छु म त। यस्तै अर्ग्यानिक जुस, जस्तो मेरोमा अब अर्को सिबकथोन जुस भन्ने छ, त्यो डाले चुकको, र यो चाहिँ कम्बुचा ड्रिङ्क्स भन्छ। कम्बुचा ड्रिङ्क्स चाहिँ हामीले
कति छ यसको प्राइस, मार्केटको प्राइस?
यो 100 रुपियाँमा यो एक बोतलको।
100 रुपियाँ।
हजुर हजुर।
अनि यसको बारेमा भन्नु।
यस यो चाहिँ अब कोदोको, लोकल कोदोको हो होइन। अब यो चाहिँ 300 रुपियाँ पऱ्यो यतिको कोदोको रक्सी हो।
कोदोको रक्सी।
हजुर। मैले चाहिँ टुरिज्म सेक्टरमा काम गर्दै थिएँ लगभग मैले अहिलेसम्ममा त्यो, तर त्यो जति बेला मैले मेरो आफ्नै ट्रेकिङ कम्पनी सुरु गरेँ त्यति बेलादेखि अलिकति युनिक गरौँ, अरूको भन्दा फरक के गर्न सकिन्छ भन्ने हिसाबले गर्दाखेरि धेरै वर्ष सोचेर काम गर्थेँ मैले अन्त गर्दा नि। अनि लास्टमा मैले के फिल गरेँ भने एउटा नेपाल यतिकै पनि अर्ग्यानिक छ होइन, हामीसँग त्यत्तिका सुन्दर हिमालहरू छन्, नदी नाला छन्, कल्चर छन्, धेरै कुरा हाम्रो युनिक छ। तर यहाँ आउने विदेशी पाहुनाहरूले चाहिँ शुद्ध खाना चाहिँ खानु नपाएको अवस्था होइन। जहाँ एभरेस्टको फेदीमा पनि इन्डियाको काउली, इन्डियाको बन्दा, लसुन लगेर पिठो हरेक चिज के चाहिँ खुवाउनु परेको चाहिँ यो चाहिँ मलाई एकदम मन परेन। भनेपछि के गर्नु पऱ्यो भन्दाखेरि अर्ग्यानिक टुरिज्म भनेर चाहिँ सुरु गर्नु पऱ्यो भनेर सुरु गरेँ। लेख्दै गएँ कन्टेन्टहरू, अब कम्पनी खोलेँ, बनाउँदै गएँ। अनि बाटोमा चाहिँ कुहिरे विदेशी पाहुनाहरूलाई चाहिँ खानाहरू सर्भ गर्दाखेरि तपाईँको चाहिँ नपाउने के चाहिँ अर्ग्यानिक प्रडक्टहरू। अनि त्यसपछि मैले के फिल गरेँ भने let's do it myself, पहिला मैले गरेर देखाउनुपर्छ अनि मात्रै अरूले गर्छ भनेर। अनि मैले चाहिँ विगत 6 वर्षदेखि मैले यो फार्म सुरु गरेँ हुँ। र यो फार्म सुरु गर्नुभन्दा पहिला मैले प्रशस्तै युरोप, अमेरिका लगायतका ठाउँहरूमा गएर त्यहाँ चाहिँ कसरी अर्ग्यानिक टुरिज्म चलेको छ अथवा अर्ग्यानिक फार्मिङहरू कसरी भइराखेको छ, डेभलपमेन्ट के छ भनेर रिसर्च गरेर अनि त्यसपछि मैले यो फार्म चाहिँ सुरु गरेँ। त्यति बेला त मान्छेले विश्वास पनि गर्दैन, अर्ग्यानिक खेती हुन्छ र काठमाडौँमा, अर्ग्यानिक खेती गर्ने र तपाईँ सक्नुहुन्छ भन्ने सम्मका थिए। तर मैले एउटा दृढ सङ्कल्प राखेँ। जति बेला सुरुवाती दिनको उत्पादनहरू नबिकेर ऊ त्यो एउटा यो गाडा अहिले त्यहाँ अब म्युजियमको गाडा जस्तो भएर बसेको छ, त्यो गाडामा चाहिँ हामीले तरकारी बोकेर लो हजुर अर्ग्यानिक आयो लिनुहोस् भनेर बेच्थ्यौँ। मान्छेले पत्याउँदैन थिए, कति हामीले चाहिँ मलमा फाल्नुपर्ने अवस्थाहरू थियो। त्यो धेरै च्यालेन्जेस थियो त्यति बेला। अनि यो अब रिजोर्ट भनेर मतलब यो फार्म हाउस भनेर चिनिएको पनि थिएन, त्यहाँ धेरै थियो। तर त्यो जस्तो अब सुरुवातमा चाहिँ प्राङ्गारिक गर्दाखेरि अब किरा त्यस्तै लाग्छ, विषादी कहाँ, अर्ग्यानिक के बनाउने, धेरै नै च्यालेन्ज थियो त्यति बेला। र अहिले पनि अब चाहिँ नि अब एक खालको एक्सेस जस्तो अब यहाँको हाम्रो उत्पादनहरू बेच्नलाई गाह्रो छैन, यहीँ पाहुना के अरे ग्राहकहरू आइपुग्नुहुन्छ। र भाटभटेनीमा चाहिँ राख्ने अब मैले चाहिँ व्यवस्था गरेको छु। भाटभटेनीमा अर्ग्यानिक तरकारीहरू बेच्नलाई अब एक्सेस बनाएको छु। त्यस धेरै कुराहरू चाहिँ अहिले सजिलो भएको छ। तालिम भन्दा पनि यो यो तालिम भन्ने शब्दले खासै मान्छे नहुँदो रहेछ। म चाहिँ मोटिभेटर, म चाहिँ प्रेरक तरिकाले, जस्तो अब यति बेला मल हाल, यति बेला यो हाल भन्ने चाहिँ अरूले सिकाउँछ, म चाहिँ मोटिभेटरको रूपमा काम गर्छु। जस्तो के छ यसको होइन, तपाईँ के गर्न सक्नुहुन्छ, विदेश जानु र तपाईँ यहाँ बस्नुमा तपाईँको फरक के, त्यो खालको चाहिँ इन्सपिरेसन के। विदेशबाट फर्केर आएको युवाहरूलाई पनि यहाँ चाहिँ सही तरिकाले इन्सपायर गर्ने मान्छे नभएर, मोटिभेट गर्ने मान्छे नभएर चाहिँ दिक्क लाएर फेरि विदेशिन्छन् होइन। त्यस्तोहरूलाई चाहिँ विशेष चाहिँ मैले आफ्नै देशमा बसेर चाहिँ यहाँ के गर्न सकिन्छ भनेर म तालिम दिन्छु। जस्तो रेस्टुरेन्ट खोल्नुहोस्, अर्ग्यानिक रेस्टुरेन्ट खोल्नुहोस्, त्यस्तै गरेर तपाईँले चाहिँ खेती गर्नुहोस्। अब गोलभेडा खेती गरे पनि भयो, खसी पालन गरे पनि भयो, माउरी पालन गरे पनि भयो, वटएभर क्या, लट अफ अपर्च्युनिटी छ भनेर चाहिँ मैले तालिम दिने, प्रेरित गर्ने काम गर्छु मैले। अहिले यो प्याक भन्ने, हिमाली भन्ने के के यो कृषि अनुदानको कार्यक्रमहरू छन्, यसको चाहिँ अहिले म यो प्राङ्गारिक मञ्च नेपालको पनि एउटा चाहिँ महासचिवको रूपमा पनि काम गरिराखेको छु। यसको म विरोधी गरिरहेको छु, किनभने यो किसान ठग्ने र सरकारी कर्मचारीहरूलाई चाहिँ एउटा मोटो रकम कमाउने एउटा माध्यम मात्रै भयो। यसबाट कहिल्यै किसान माथि उठेको पनि छैन र त्यसको पछि लाग्दाखेरि मैले पनि धेरै घाटा पाएको छु। मेरो बच्चाहरू चाहिँ मैले कुनै पनि हालतमा विदेश पढ्नु भनेर म पठाउँदिनँ। हाम्रैमा क्वालिटीको कलेजहरू जति पनि खुलाएको छ, त्यत्रो पैसा खर्च गरेर कम्पिट गरेर दुनियाँ गरेर पठायो। त्यो चाहिँ धनीमानी प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई टर्चर दिनु पठाएको जस्तो मलाई फिल भयो। किनभने यहाँनिर चाहिँ आफ्नै आमा बाउको चाहिँ सम्पत्ति खानु लाउनु पुगिरहेको थियो, पढिरहेको थियो, त्यो बच्चाहरू यति दुःख छ उहाँ युरोपमा, अमेरिकामा गएर पढ्दा, अस्ट्रेलियामा गएर पढ होइन, एकदमै विदेशको लाइफ जस्तो म अमेरिकाको भिजा, युरोपको चाहिँ मल्टिपल भिजा भएर पनि म यो काम गरिराखेको चाहिँ हाम्रो देशमा प्रचुर प्रचुर सम्भावना। केमा गर्न चाहनुहुन्छ क्या तपाईँ? केमा तपाईँ जानुहोस्, फर्निचरमा जानुहोस्, तपाईँलाई एउटा मात्रै टुल अर्डर गर्नुहोस् त 5 दिन 6 दिनमा मात्रै दिन्छ, किन भन्दा मेन पावरै छैन भन्छ। त्यहाँ कतिपय बिजनेस गर्ने मान्छेहरू चाहिँ IT expert नपाएर बिजनेस जुन बुम हुनुपर्ने गर्नु सकिरहेको छैन। त्यो IT एक्सपर्टहरूको त्यतिकै खाँचो छ। त्यस कारणले जति बाहिर प्लानिङ गर्दै हुनुहुन्छ यो जुन पढ्न जाने साथीहरू, त्यो सकिन्छ यहीँ पढौँ, यहीँ नै चाहिँ त्यो विदेशमा चाहिँ त्यो खरबौँ विदेशी इन्स्टिच्युटलाई दिने पैसाले त यहाँ विकास हुन्छ देशको। र गइसक्नु भएको साथीहरूलाई पनि अब पढाइसकेपछि त्यहाँनिर चाहिँ त्यो जिरो कहीँ केही नभएको, सम्भावनै नभएको ठाउँमा स्ट्रगल गरेर अर्काको भाँडा माझेर त्यो एकदमै लो स्ट्यान्डर्डको काम गरेर बस्नुको साटो आफ्नो देशमा मालिक बनाऊ। मै होइन, म जेसुकै भए पनि भाडामा यो 25 रुपियाँ जग्गा लिएर भए पनि मालिक भएर चाहिँ म बसिरहेको छु होइन। मेरो कारणले चाहिँ तपाईँको लगभग लगभग एक दर्जनभन्दा बढी चाहिँ नि युवाहरूले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाएछ। मेरो बालबच्चासँगै राखेको छु, अर्ग्यानिक जहिले पनि अर्ग्यानिक खाना खानु पाइएको छ होइन। आफ्नो देश विकास इज्जतको साथमा चाहिँ गर्न सकिएको छ।
नेपाली युवावर्ग पैसा कमाउनका लागि अन्य मुलुकमा पसिना बगाइरहेका छन्, तर विदेशमा गरेको जति दुःख नेपालमा नै गर्ने हो भने पैसा कमाउन कुनै समस्या छैन। पेम्बा शेर्पाको कृषि कर्म त एउटा उदाहरण मात्र हो। सरकारले कृषकको हितमा नीतिगत सुधार गर्ने हो भने आधुनिक कृषि प्रणाली भित्रिन सक्दछ। पछिल्लो समय सरकारले कृषि उत्पादन बढाउन, कृषिमा लगानी बढाउन केही योजनाहरू बनाएको छ। लगानीको सुरक्षादेखि उत्पादन बढाउने र बजारको व्यवस्थापनको पक्षमा कृषि विकास मन्त्रालयको योजना समेटिएको रिपोर्ट आजको अन्तिम प्रस्तुतिमा।
नेपाललाई कृषि प्रधान देश भनेर विश्वमा चिनिँदा आज पनि यहाँका कृषकहरू पूर्ण रूपमा व्यावसायिक कृषक हुन सकेका छैनन्। परम्परागत तरिकाले खेती गर्ने तथा पशुपालन गर्ने नेपालमा धेरै नै कृषकहरू भेटिन्छन्। कृषकहरूले आफ्नै घरमा दुई चारवटा गाईबस्तु पालेर 3-4 रोपनी जग्गामा खेती गर्ने परम्परा पौराणिक समयदेखि नै चल्दै आएको छ, जुन व्यावसायिक भन्दा निर्वाहमुखी हुने गर्दछ। पछिल्लो समयमा केही कृषकहरू व्यावसायिक रूपमा कृषि पेसामा संलग्न भएका भए पनि त्यति सन्तोषजनक प्रतिफल भने पाउन सकेका छैनन्। अहिले कृषकहरू व्यावसायिक कृषि पेसामा संलग्न हुँदा कृषि क्षेत्रको कुनै एक पेसालाई मात्र प्राथमिकता दिएर त्यही पेसामा केन्द्रित भएको पाइन्छ। फलस्वरूप त्यसको परिमाण खासै राम्रो हुँदैन।
कृषि पेसामा नै संलग्न भएर पूर्ण रूपमा व्यावसायिक कृषक हुनका लागि कृषि क्षेत्रमा उत्पादन हुने सम्पूर्ण कुराहरू उत्पादन गरी ती उत्पादित वस्तुहरूको बजार आफै सृजना गर्न सक्ने हो भने कृषकहरूले कृषि क्षेत्रमा घाटा बेहोर्नु पर्ने अवस्था सिर्जना नै हुँदैन।
जस्तो अहिले धेरै साथीहरूले गोलभेडा गर्नुहुन्छ, तपाईँको लगभग लगभग कसै कसैको 80, 90, 100, 200वटा टनलसम्म राखेर तपाईँको विशिष्ट तरिकाले गोलभेडा गर्नुहुन्छ। विडम्बना के छ भने 5 महिनासम्म गोलभेडा खेती गर्ने साथीहरूले चाहिँ तपाईँको के अरे पर्खेर चाहिँ बस्नुपर्छ। 5 महिनासम्म तपाईँ पर्खेर बसेपछि थाहा हुँदैन के अब कति बेला भाउ पाउँछ कि पाउँदैन, कतिमा बेच्ने, लगायो के अरे खर्च गर्यो गर्यो, अनि लास्टमा मात्रै के गर्छ त गोलभेडा निस्किन्छ 5 महिना पछाडि। त्यो चाहिँ किसानलाई बर्डन भयो क्या। अनि त्यो नहोस् भनेर मेरोमा चाहिँ पर्खिनै पर्दैन। आज एउटा भाले बिक्छ, भोलिपल्ट अर्को बिक्छ। जस्तो तपाईँको मेरोमा आएर चाहिँ तपाईँको एउटा ग्रुप आएर 2000को व्यापार गरिदेला, त्यो आइहाल्यो। जस्तो अब अदुवा लायो त्यो बिक्छ, जस्तो अब सलाद लायो त्यो बिक्छ। त्यो भएर मिक्स क्रप, यो चाहिँ मोनोक्रप र मिक्स क्रप भन्छ। त्यो एकल बाली गर्नुभन्दा पनि यो चाहिँ तपाईँको चाहिँ त्यो यो मिक्स क्रप भनेको चाहिँ अब धेरै भेराइटीको चाहिँ लाउनुपर्छ भनेर पनि देखाउनुको लागि चाहिँ गरिएको छ हाम्रो फार्ममा अहिले यहाँनिर चाहिँ।
तर पछिल्लो समय कृषिमा आधुनिकता सरकारी तथा गैर सरकारी निकायहरूको नीति तथा योजनासँगै कृषिमा आधुनिकताका लागि कृषकहरूलाई विभिन्न तालिमहरू दिइएको थियो। कृषकको सहयोगी बन्न सकेको त्यस्तो योजनाले केही समय त सकारात्मक प्रतिफल त कृषकले पाए, तर दीर्घकालीन भने हुन सकेन। कृषिमा आधुनिकताको नाममा कृषकहरूलाई पशुपालन तथा कृषि व्यवसायमा रासायनिक मल, विषादीयुक्त बिउ बिजन, औषधिको नाममा विषादीको प्रयोग गर्ने तरिका सिकाइयो, जसको नकारात्मक असरमा भूमिको उर्वरा शक्ति कम हुने, उत्पादित तरकारी तथा अन्य खाद्य वस्तुहरू विषादीको मात्रा बढी हुँदा स्वाधीन तथा अस्वस्थकर हुने गर्छ। नेपालमा कृषि सरोकार निकायले कृषकहरूका लागि कृषिमा आधुनिकताका लागि विभिन्न नीति तथा योजनाहरू पनि ल्याएका छन्।
प्रधानमन्त्री कृषि परियोजना चाहिँ हामीले गत वर्षबाट सुरु गरेका थियौँ। हामीले पहिलो वर्षमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट चाहिँ 7वटा चाहिँ सुपर जोन हुने भनेको प्रत्येक प्रान्तमा एक एकवटा सुपर जोन हाम्रो भइसकेका छन्। हामीले 130वटा चाहिँ जोनहरू हुने भनेका थियौँ, विभिन्न जिल्लामा 30वटा जोनहरू भइसकेका छन्। 150वटा चाहिँ ब्लक हुने भनेका थियौँ, ती 150वटा ब्लक भइसकेका छन्। 2100वटा पकेट हुने भन्ने पहिलो वर्षमा थियो, 2100वटा पकेट बनाइसकेका छौँ। हाम्रो यो खास गरी माघमा सुरु भए पनि पैसा चाहिँ हामीले चाहिँ भने जति खर्च गर्न सकेनौँ, राखे जति, तर गतिविधिहरू कार्यक्रमहरू स्मुथली रन भएका छन् र यो वर्ष चाहिँ उपलब्धिमूलक चाहिँ यसले चाहिँ प्रतिफलहरू दिन सुरुवात गर्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
कृषि क्षेत्रमा पूर्ण रूपमा आधारित हुन चाहने हो भने कुनै एक कृषि पेसालाई मात्र नभएर थोरै भए पनि व्यवस्थित तरिकाले स्थानीय स्तरमा नै सजिलै पाउन सकिने घाँस खुवाएर 4-5 रोपनी जग्गामा 40-50 वटा गाई पालन गरी गाई पालन अर्गानिक खेतीसँगै अर्गानिक रिसोर्ट पनि सञ्चालन गर्न सकिन्छ। पशुपालन गरी पशुको मलमूत्रको प्रयोग गरी तरकारी खेती गर्ने र आफ्नै बारीमा उत्पादित तरकारी तथा पशुहरूको प्रयोग गरी अर्गानिक रिसोर्ट पनि सञ्चालन गर्न सकिने हो भने मासिक करिब 1-2 लाख रुपैयाँसम्म कमाउन सकिन्छ। अहिले दैनिक हजारौंको संख्यामा विदेशिने युवाहरूको संख्या दिन 2 गुणा रात चौगुनाका दरले बढिरहेको अवस्थामा थोरै लगानीमा पशुपालन र अर्गानिक तरकारी खेती सँगैको अर्गानिक रिसोर्ट पनि सञ्चालन गर्न सकेमा नेपालमा नै विदेशमा भन्दा बढी आम्दानी गर्न सकिन्छ।
दर्शकवृन्द, अर्ग्यानिक खेतीसँगैको अर्ग्यानिक रिसोर्ट त एक उदाहरण मात्र हो। यस्ता कैयौँ सम्भावना छन् जसले रोजगारीका लागि विदेश नै जानुपर्छ भन्ने मान्यतालाई सजिलै चिर्न सक्दछ। यसका लागि राज्यको भूमिका महत्त्वपूर्ण छ। हस्त दर्शकवृन्द, कृषि उद्यमको यो प्रस्तुति यति नै। कृषि क्षेत्रको नयाँ विषय र जानकारीसहित हामी भेट्ने नै छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।